国国际广播电台。
यो चिनिया अन्तर्राष्ट्रिय रेडियो CRI हो। यो प्रसारण पेइचिङबाट गरिँदैछ।
यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज जेठ 5 गते तदनुसार मे 19 तारिक बिहिबार। आजका मुख्य समाचार। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङद्वारा चीन अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषदको 70औं वार्षिक उत्सव सम्मेलनलाई सम्बोधन। सी जिनपिङद्वारा नानचिङ विदेशबाट अध्ययन गरेर फर्केकालाई जवाफी पत्र र ब्रिक्स मुलुक मन्त्री स्तरीय बैठकको अध्यक्षता चिनिया परराष्ट्र मन्त्री वाङ यीले गर्नुहुने। अब चेतनाथ आचार्यबाट विस्तारमा समाचार सुन्नुहोस्। मे 18 तारिक चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले नानजिङ विश्वविद्यालयमा विदेशबाट अध्ययन गरेर फर्केका युवा विद्वानहरूलाई जवाफी पत्र पठाउनु भएको छ। उक्त पत्रमा सीले उहाँहरूमाथि उच्च अपेक्षा राखेको विचार व्यक्त गर्नुभएको छ। आफ्नो जवाफी पत्रमा राष्ट्राध्यक्ष सी जिनपिङले लेख्नुभएको छ, तपाईहरूले ली सी क्वान र छङ खाई च्या जस्ता पुराना पुस्ताका वैज्ञानिकहरूको उदाहरण पछ्याउनु भएको छ। विदेशमा अध्ययन गरेपछि विज्ञान र शिक्षाको क्षेत्रमा लाग्न चीन फर्कनुभयो र आफ्नो पदमा रहेर मातृभूमि र जनताको सेवाका लागि मेहनत गर्नुभयो। फलदायी नतिजा हासिल भएकामा म धेरै खुसी छु। जवाफी पत्रमा राष्ट्राध्यक्ष सी जिनपिङले लेख्नुभएको छ, नानजिङ विश्वविद्यालय स्थापनाको 120औं वार्षिक उत्सवका अवसरमा म तपाईँहरू र सम्पूर्ण शिक्षक, विद्यार्थी, कर्मचारी तथा पूर्व विद्यार्थीहरूलाई न्यानो शुभकामना र हार्दिक बधाई दिन चाहन्छु। मे 18 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले चीन अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषद स्थापना भएको 70औं वार्षिक उत्सवका अवसरमा आयोजित सम्मेलन तथा विश्व व्यापार लगानी प्रवर्धन शिखर सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। राष्ट्राध्यक्ष सी जिनपिङले चीन अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषदले सन् 1952मा स्थापना भए यता चीन र विदेशी उद्योग व्यवसायीहरूबीचको सम्बन्ध र हितलाई जोड्न, अन्तर्राष्ट्रिय आर्थिक तथा व्यापारिक आदान प्रदानलाई अगाडि बढाउन तथा मुलुकहरूबीचको सम्बन्धलाई बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। राष्ट्राध्यक्ष सीले चीनको उच्च स्तरीय खुल्लापनलाई विस्तार गर्ने अठोटमा कुनै परिवर्तन नआउने तथा चीनको खुल्ला ढोका अझै ठूलो हुने पनि औल्याउनुभयो। राष्ट्राध्यक्ष सीले भन्नुभयो, हामी सबै मिलेर शान्ति, विकास, सहयोग, साझा हितको पालना गरी हाल विश्व अर्थतन्त्र र अन्तर्राष्ट्रिय व्यापार तथा लगानी सामु देखा परेको समस्याको समाधान गरौं र अझै सुन्दर भविष्यतर्फ लम्कौं। ब्रिक्स मुलुक मन्त्री स्तरीय बैठक मे 19 तारिक भिडियो कन्फरेन्सको रूपमा आयोजना हुँदैछ। चीनका परराष्ट्र मन्त्री वाङ यीले सो बैठकको अध्यक्षता गर्नुहुने भएको छ। उक्त जानकारी चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वानपिनले 18 तारिक दिनुभएको हो। बैठकमा दक्षिण अफ्रिका, ब्राजिल, रुस तथा भारतका विदेश मन्त्रीहरूले भाग लिनुहुनेछ। सो अवधिमा ब्रिक्स मुलुकका विदेश मन्त्रीहरूले उदीयमान बजारमूलक मुलुक र विकासोन्मुख मुलुकका विदेश मन्त्रीहरूसँग ब्रिक्स प्लसको ढाँचा मार्फत वार्ता गर्नुहुने पनि जनाइएको छ। कोभिड खोपहरूले जनवरी 2021 र अप्रेल 2022 का बीचमा कम्तीमा 3,18,000 भाइरस सम्बन्धित मृत्युहरूलाई रोक्न सकेको नयाँ विश्लेषण फेला परेको अमेरिकी सञ्चार एबीसीले लेखेको छ। विश्लेषणले रोग नियन्त्रण र रोकथाम केन्द्र र न्युयोर्क टाइम्सबाट वास्तविक विश्व तथ्याङ्क प्रयोग गरिएको छ र Brown School of Public Health, Brigham र महिला अस्पताल हार्वर्ड टिएचका अनुसन्धानकर्ताहरूले गरेका थिए। तिनीहरूको खोजहरूले सुझाव दिएको छ कि कम्तीमा प्रत्येक दोस्रो व्यक्तिको कोभिडबाट मरेका छन्, तिनीहरू खोप उपलब्ध भएदेखि सर्ट पाएर बचाइएको हुन सक्छन्। अमेरिकामा धेरैले खोप दिन छाडेको समयमा यी संख्या महामारीसँग लड्न खोपहरूको प्रभावकारिताको एक कडा अनुस्मारक हुन्। स्वास्थ्य सेवा नीति र अभ्यासमा सहयोगी प्राध्यापक स्टेफनी फ्रेडहफले भनेका छन्। Brown University of Public School Health र विश्लेषणका सहलेखकले भनेका छन्, हामीले थप अमेरिकीहरूलाई खोप लगाउन र थप जीवन बचाउनका लागि बढावा दिन लगानीलाई जारी राख्नुपर्छ।
संयुक्त राज्य अमेरिकाभरि गत सोमबार पनि कोभिड मामिलाहरू लगातार बढ्दै गएको देखियो। नोभेम्बरको अन्त्यदेखि देखिएको उच्च स्तरमा प्रचलनमा रहेको ओमिक्रोनको नयाँ संस्करण र अझ बढी संक्रामक देखिने दुई अन्य भेरिएन्टहरू बढी देखिएका छन्। हालै न्युयोर्क राज्यका स्वास्थ्य अधिकारीहरूले ती दुई नयाँ भेरिएन्टहरू देखिएको प्रकाश पारेको मार्केट वाच अनलाइनले लेखेको छ। न्युयोर्क टाइम्स ट्र्याकरका अनुसार अमेरिकामा दैनिक औसत 90,423 केसहरू छन्। दुई हप्ता अघिको तुलनामा यो क्रमशः 60%ले बढी हो। देशको एक दिन औसत 21,547 अस्पताल भर्ना हुने गरेका छन्। यो दुई हप्ता अघिको तुलनामा 24%ले बढी हो। दैनिक मृत्यु हुनेको संख्या औसतमा 400देखि 311मा झरेको छ। केसहरू लगभग हरेक राज्यमा उच्च छन्, तर उत्तर पूर्व र मध्यपश्चिम विशेष गरी दुवै क्षेत्रमा केस रिपोर्टहरूसँग कडा हिट भइरहेको छ, जुन उनीहरू गत गर्मीको डेल्टा वृद्धिको चरण सीमामा थिए। यहाँ चिन्ताहरू छन् कि केसहरू अझ बढी छन्, किनकि धेरै व्यक्तिहरूले अहिले घरमा परीक्षण गरिरहेका छन् र डाटा सङ्कलन भइरहेको छैन। चर्को महँगीका बीचमा अधिकांश अमेरिकीहरूले मुद्रास्फीतिलाई देशको सामना गर्ने सबभन्दा ठूलो समस्याका रूपमा लिएको न्यू रिसर्चको सर्वेक्षणले बताएको छ। अप्रिल र मे 2022मा 5074 अमेरिकी वयस्कहरूको सर्वेक्षणमा आधारित तथ्याङ्कले बताएअनुसार 70%ले मुद्रास्फीति देशका लागि धेरै ठूलो समस्या भएको बताएका छन्। त्यसपछि स्वास्थ्य हेरचाह, किफायती र हिंसात्मक अपराधका लागि लगभग 55%ले चिन्ता व्यक्त गरेको सीएनबीसीले लेखेको छ। यद्यपि राजनीतिक सम्बद्धताका आधारमा प्रतिक्रियाहरू भिन्न छन्। 84% रिपब्लिकन र दक्षिणपन्थी झुकाव भएका स्वतन्त्रहरूले मुद्रास्फीति शीर्ष मुद्दा भनिरहेका छन्। यसको विपरीत 57% डेमोक्रेट र वाम झुकाव भएका स्वतन्त्रहरू बढ्दो मूल्यको बारेमा सबैभन्दा चिन्तित देखिएका छन्। अमेरिकी एफबीआईको तथ्याङ्कले के देखाउँछ भने अमेरिकामा घृणाका अपराधका संख्याहरू बढेका छन्, जुन 15,138 कानुन प्रवर्तन एजेन्सीहरूद्वारा पेश गरिएको थियो। घटना प्रतिवेदन बुझाउने एजेन्सीहरूमध्ये 11,129वटा घृणित अपराधका घटनामा 8,263 व्यक्ति संलग्न थिए। श्वेत सर्वोच्चवादी र अति दक्षिणपन्थी हत्याराहरूले 2018देखि चरमपन्थी हत्याको कुलमा प्रभुत्व जमाएको ब्रायन लेभिनले एलए टाइम्सलाई जनाएका छन्। उनी क्याल स्टेट सान बर्नार्डिनोका घृणा र अतिवादको अध्ययन केन्द्रका निर्देशक हुन्। यो वर्षको वसन्त ऋतुमा जारी पर्वतारोहणतर्फ मंगलबारसम्म झन्डै 480 जनाले सगरमाथाको आरोहण गरेका छन्। आरोहणका लागि यस वर्षको सुरुवाती मौसमले साथ दिएका कारण यतिको संख्यामा आरोहीले आरोहण गरेको पर्यटन विभागले जनाएको छ। अहिलेकै जस्तो मौसमले साथ दिए अबको एक हप्ताभित्र यो सिजनको आरोहण सकिने समेत विभागको अनुमान रहेको गोरखापत्र अनलाइनले लेखेको छ। विभागका पर्वतारोहण शाखा अधिकृत भीष्मराज भट्टराईका अनुसार जारी सिजनमा साना हिमाल आरोहण गर्ने अधिकांशले आरोहण पूरा गरिसकेका छन् भने सगरमाथा आरोहण पनि अघिल्ला वर्षको तुलनामा सुरक्षित र समयमै सम्पन्न हुन लागेको छ। आगामी 2080 वैशाखमा काम सम्पन्न गर्ने लक्ष्यका साथ नेपालको संघीय राजधानी प्रवेश गर्ने सुरुङ मार्गको काम धमाधम चलिरहेको छ। शिलान्यासको 14 महिनापछि काम सुरु भएको सुरुङ मार्गमा निर्माणका कोरोना महामारीले बाधा पुर्याए पनि अहिले भने द्रुत गतिमा काम भइरहेको कारोबार अनलाइनले लेखेको छ। हाल सुरुङ मार्ग बनाउने काममा सबै किसिमका गरी करिब 600 जनशक्ति परिचालित रहेको आयोजनाले जनाएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका र धादिङ जिल्लाको सिमानामा निर्माणाधीन सुरुङ मार्ग 2 लेनको हुनेछ। यसको लम्बाइ 2.68 किलोमिटर हुनेछ भने सुरुङसहित सडकको लम्बाइ 3.5 किलोमिटर हुनेछ। सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग नाम दिएको यो आयोजनामा जापान सरकारको 16 अर्ब ऋण सहयोग र नेपाल सरकारको 6 अर्ब गरी 22 अर्ब लगानी हुनेछ। जापानको हाम्जा एन्डो कर्पोरेसनले सुरुङ मार्ग बनाउने जिम्मा लिएर काम गरिरहेको छ।
लगानी योग्य रकम अभावका कारण बैंक तथा वित्तीय संस्थाले माग अनुसार कर्जा विस्तार गर्न नसकेको भनिएका बेला धेरै कर्जा व्यावसायिक प्रयोजनका लागि जग्गा खरिद र प्लटिङमा लगानी भएको छ। चालु आर्थिक वर्षका 9 महिनामा बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको क्षेत्रगत वितरण हेर्दा ठूलो रकम जग्गा खरिद र प्लटिङमा उपभोग भएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको कान्तिपुर अनलाइनले लेखेको छ। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।
विश्व दृष्टिकोण।
20 दिन अघि पाकिस्तानी कराची विश्वविद्यालयको कन्फ्युसियस कलेजको सटल बसमाथि आतंकवादी हमला गरिएको थियो। उक्त हमलाबाट 3 जना चिनिया शिक्षकको ज्यान गुमाउनुका साथै अरू 1 जना चिनिया शिक्षक घाइते भएका थिए। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका अध्यक्षले उक्त गतिविधिमाथि कडा निन्दा व्यक्त गर्नुभएको छ। हालै बीबीसीले त्यसबारे एउटा रिपोर्ट गरी ती आतंककारीको प्रशंसा गरी आतंकवादी गतिविधिलाई तर्कसङ्गतिकरण बनाउन खोजेको छ। पश्चिमी प्रभावशाली मिडिया मध्येको एकका रूपमा रहेको बीबीसीले सार्वजनिक रूपमा आतंककारीलाई समर्थन गरेको छ। यो तथाकथित प्रेस स्वतन्त्रता होइन, तर नैतिक रूपमा सबैभन्दा नीच काम हो। अन्तर्राष्ट्रिय न्यायको उल्लङ्घन र व्यावसायिक नैतिकताबाट विचलित हुने हिंसात्मक गतिविधि हो। फ्रान्सेली नेटिजनले उल्लेख गरे झैँ आतंककारीलाई राम्रो र नराम्रो रूपमा विभाजन गर्ने कार्य नै आतंकवादलाई समर्थन गर्ने हो। बीबीसी लगायत पश्चिमा मिडियाले आतंककारीलाई समर्थन गरेको उदाहरण यो एक मात्र होइन। हालै बीबीसीले फेरि सिन्च्याङको झुटो रिपोर्ट प्रस्तुत गरी हिंसात्मक आतंकवादी अपराधलाई कानुनी रूपमा प्रहार गरी अफवाह फैलाएको छ। उक्त कार्यको बेलायतका लागि चीनको दूतावासले कडा निन्दा गरेको छ। किन बीबीसी लगायत पश्चिमा मिडियाले दोहोरो मापदण्ड लिने गर्छन्? धेरैजसो पश्चिमी मिडिया ठूलो कन्सोर्टियमबाट नियन्त्रित हुन्छन् र पुँजीवादको पक्षपोषण गर्छन्। पश्चिमा मुलुकमा पुँजी र राजनीतिलाई आपसी सहयोग र प्रयोग गर्ने गरिन्छ। स्वाभाविक छ, केही पश्चिमी मिडियाले प्रेस स्वतन्त्रताको झण्डा बोकेर वास्तवमा पुँजी र शक्तिको पछि लाग्ने गर्छन्। केही वर्ष यता चीनबारे केही पश्चिमा मुलुकको रणनीतिक प्रतिस्पर्धा पूरा गर्न पश्चिमी मिडियाले झुटो खबर फैलाउने र चीनको निन्दा गर्ने कार्यलाई बढाएका छन्। त्यसैले सहज रूपमा बुझिन्छ कि सिन्च्याङको अफवाह फैलिँदा केही पश्चिमा मिडियाले समर्थन गर्छन् र सिन्च्याङ तथा हङकङको वास्तविक स्थितिलाई विश्व समक्ष देखाइँदा केही पश्चिमा मिडिया चुप लाग्छन्। तिनीहरूले प्रेस स्वतन्त्रताको दोहोरो मापदण्ड, मानवाधिकारको दोहोरो मानक अपनाउँदै आतंकवादी विरुद्ध दोहोरो नीति लिएर भूराजनीतिक भिडन्तलाई उक्साउने र विश्वको शान्तिलाई भङ्ग गर्ने काममा समर्थक बनेका छन्।